यसलाई पनि सपोर्ट लगाइसकेको छु, अब थोरै भए बाँध्ने छु। बिरुवा।
फेरि पाएको छिमेकीलाई पठाउनु पर्यो।
ल हामी चाहिँ ट्याक्कै यहाँ डेभिटर भन्ने यो जग्गामा चाहिँ यो ट्रक्कसँगले सानो सुन्दर किराना पसल रहेछ। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ, चिसो र चाउचाउ। अनि हाम्रो चाहिँ भारी यस्तो छ।
160%
ल फाइनली हामी चाहिँ यो घरमा चाहिँ खाजासाजा खाएर चाहिँ टक्कसँगले अब बाटोमा खाजाको लागि बिस्कुट हामीले बोकेको छौँ। अब चाहिँ बाटो लागिसक्यौँ। यस्तो भारी बोकेर यो चाहिँ एकदमै बबल खालको राम्रो खालको रुद्रक्ष दाना, मुगदरको दाना हो यो। ल हाम्रो चाहिँ अब 2 बजीको खाजा यहाँ हाम्रो नानाले बनाएर दिनुभएछ चाउचाउ र बासी भात। हाम्रो साथ खोकताक भन्ने ठाउँमा अहिले दिउँसोको 2 बजिसक्यो।
खोकताक भन्ने ठाउँमा।
टक्क पिरो। ल ए साथीहरू, अब चाहिँ फाइनली घर पुग्न पुग्नै आँट्यो। बिहानदेखि हिँडेको हिँडेको लास्टै थाकिएको पनि छ, तर अझै पनि 1-1.5 घन्टा लाग्छ पुग्नलाई। यस्तो भारी छ होइन, देख्न सक्नुहुन्छ। ओहो, पानी परिराखेको अवस्था छ, सिमसिमे झारी, अझै पनि यस्तो उकालो छ बाटो, लास्टै गलियो यार। बिरुवा चाहिँ अझै लगेर रोपिहाल्नु पर्ने, भ्याउला जस्तो छैन। अब के हुन्छ हेरौँ। ओहो, माथिको चाहिँ अलिक ठुलो छ बोट, लस्टै गह्रौँ छ, लगभग 20 किलो जति नै छ। अनि यो मैले बोकेको पनि 15 किलो जति छ। ल है त गाइस, ओ ल सो फाइनली गाइस अहिले चाहिँ भर्खर आइपुग्यो होइन टक्कसँगले। यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ अब रोप्नुपर्ने हुन्छ। ठाउँ चाहिँ अस्ति नै मैले रेडी गरिसकेको थिएँ होइन, एकदमसँगले। अब आजै चाहिँ अब रातारात रोप्नुको कारण रिजन चाहिँ के छ भने होइन, अब आजै उखालेर लिएको होइन, अहिले बेलुका रोपेको एकदम राम्रो हुन्छ होइन बिरुवा चाहिँ। अनि बेलुका रोपियो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर चाहिँ मैले आज अब बेलुकी भए पनि रोप्ने भनेर चाहिँ म चाहिँ अब आइपुगिसकेको छु टक्कसँगले। अब देख्न सक्नुहुनेछ यो चाहिँ बिरुवा हो होइन, यो दाम्चाभित्र हुन्छ बिरुवा। ल है त गाइस, ल गाइस यो चाहिँ अब यस्तो यस्तो पोली ब्यागमा हुन्छ होइन। यो चाहिँ खोलेर चाहिँ टक्कसँगले यो माटोसँग रोप्नुपर्ने हुन्छ। यो ग्राफ्टिङको बिरुवा हो एकदमसँगले। अब यहाँ वरिपरि माटो लाउनु पर्ने हुन्छ गाइस। ल यहाँ पनि अर्को एउटा छ, यो पनि अब अर्को ठाउँमा रोप्ने छु गाइसहरू। ल यो पनि ठाउँ अस्ति नै रेडी गरिसकेको, अब यो चाहिँ यहाँ रोप्नेवाला छु गाइसहरू। टक्कसँगले यसलाई खोल्नु पर्ने हुन्छ है त गाइस। यस्तो छ बिरुवा चाहिँ एकदम बबल। है त गाइस, रोपेर पनि सकियो टक्कसँगले। यो चाहिँ घोचा एउटा सपोर्टको लागि राखेको छु मैले, ल देख्न सक्नुहुनेछ। भुस्नाले टोकेर मारो। ल यो पनि एउटा छ सानो तर छ, यसलाई पनि सपोर्ट लगाइसकेको छु। अब थोरै भए बाँध्ने छु यसलाई पनि।